के बिदिङ लजाएको हो, छाता त छेकेछ त। सो अब हामी मास्क लगाएर रेडी भइसक्यौँ है जानको लागि। सो हेलो अनि नमस्ते सबैजनालाई, मेरो नयाँ नयाँ ब्लगमा स्वागत छ। आज हामी बत्तीको पैसा बुझाउन लागेँ। पहिला मेरो साइकलमा हावा छैन, पहिला हावा हालौँ। म चाहिँ होइन हावा हाल्न गएको, साइकल पसल बन्द रहेछ त्यहाँनिर। अनि म फर्केर आइदिएँ। त्यहाँनिर मलाई धन्य आन्टीले, एउटा आन्टीले साइकलले हानिदिएर क्या, घुमाउनु लाग्यो त अगाडिबाट आइरहनु भएको रहेछ। त्यो चाहिँ अन गरेको थिएन कि, ठ्याक्कै अफ गरेको थिएँ कि, ठ्याक्कै अफ गरेको थिएँ त्यति। त्यही भएर क्यामेरा चाहिँ अन गरेर राख्नुपर्छ क्या होइन। ए भैया क्या काट्यो, क्या बोके हिँड्दै हो भन्छ, ग्यास चुलो के के बनाउँछ नि। त्यो मान्छेले मलाई भाउै नदिकन यार, नबोलिकन गइदियो, स्माइल मात्र दिएर कि होइन। झन् म झन् हे भैया भनेर बोल्दै बोल्दैन त। म चाहिँ आज कति पैसा बुझाउन जान लाग्यो। फाइनली मैले भनिसकेँ। त्यो मेरो भ्लग बिगार्न हो क्या, पुप पुप गरेर कान सुन्दैन क्या। यतातिर चाहिँ खेत रोपिरहेसकेछ होइन गाइज, हेर्न सक्नुहुन्छ। यो क्यान्सी हो क्या त, तर धानै देखाएन। चल्ती धानै गाइज। बिउ सानो रहेछ, होचो रहेछ क्या, त्यो त धानै देखाएन। सो अनि आज यस्तो घाममा हामी हिँडिरहेछौँ, त्यो नि एक्लै एक्लै मोबाइलसँग बोल्दै। अनि बाटोमा कोही नि भेट्दैन त। यता चाहिँ माछा निकाल्ने काम भइरहेछ है एभ्री वान। अब यतातिर मैयाहरू पनि देख्दैन जिस्काउनुको लागि। अब के जिस्काउने होइन भने त यतापट्टि देखिदिरहेको कि। सो है र अगाडि चाहिँ अखमिराज देखाए है गाइस, तर मैले देखाउन देख्दैन होला कि, यसमा चाहिँ देख्दैन कि, नदेखिने केही छैन। अनि अहिले चाहिँ दिउँसोको 12:01 कति बजेछ, हावा नि अलिअलि सर्र चल्यो, त्यस कारणले रमाइलो रमाइलो पनि भइरहेछ। अब यहाँ चाहिँ हाम्रो भाइहरू पढ्ने स्कुल आइसक्यो, स्कुल हो। यता साइडमा चाहिँ हामी जस्तै केटाहरू क्यारम बोर्ड त्यो नि क्लास हापेर खेल्न आइरहेको क्या जस्तो लाग्यो क्या मलाई चाहिँ होइन। यस्तै हो कि होइन, 11 12 कति हो पढेपछि चाहिँ 11 12 कलेजहरूमा कतै त सर नआएर नि बाहिर निस्किनु हुनसक्छ। सो तर अहिले चाहिँ यिनीहरूको पढाइ हुनुपर्छ क्या जहाँसम्म लाग्छ, किनभने यिनीहरू यहाँ डेमा पढाइ हुन्छ, हाम्रो मर्निङमा। अनि यसरी हापेर नआउनु पर्ने थियो, तर आएछन् केही छैन कि त लेचर हो क्याप है। अनि फेरि यतातिर बनाना के भन्छ, बनाना अरे बन्दा फार्मिङ, बन्दा फार्मिङ हुन लाग्यो, बनाना फार्मिङ भन्छ है। अब यही बाटो यसरी पैदल यात्री हिँडेको भए त कमसेकम मलाई आधी घन्टा एक घन्टा त लागिहाल्थ्यो होला जान आउन गरेर। अब हामी हाम्रो हिँडेको नि त, अब क्विनले मलाई बिस्तारै बिस्तारै भने, बिस्तारै बिस्तारै भने पनि 10-15 मिनटमा पुऱ्याइदिइहाल्छ होइन। अब आफै चलाउने क्विन, हिरो क्विनको हो कि होइन? हो है, हिरो क्विन हो। सो यो हिरो हन्डा होइन, हिरो क्विन है। हाम्रो स्पेसल स्पेसल हिरो क्विन पुरानो भइसकेछ, अब नयाँ फेर्ने बेला भयो, तर नयाँ फेर्ने सम्झिने हो। यही भने नि काम दिइरहेछ। यस्तै हन्। सो पछाडिबाट बाइक कार के छ, केही छैन, केही मतलब छैन। कस्तो हात थाकेको के, धेरै हातमा नलेख्ने बानी भएर होला है। हात चाहिँ अक्खै थाकेको कि, अक्खै भन्दा नि अक्खै के। धेरै मैले अहिले अलि कम गरेँ नि त, यसरी मैले भिडियो बनाउन नि त हात अलि गलेछ यार। सो बिस्तारै बानी पर्छ, केही छैन। सो अगाडि चौतारामा चाहिँ केही मान्छेहरू शीतल बस्दै हुनुहुन्छ, साइडमा क्यारम बोर्ड पनि खेल्दैछ होइन। यतातिर चाहिँ मेनली धेरै जस्तो मान्छेहरू क्यारम बोर्डै खेलेको हुन्छ कि।
एउटा दाइले होइन हल्का स्माइल दिइराख्यो क्या छ, केही छैन। अब के भन्ने त होइन, यस्तै हो। बत्तीको पैसा बुझाउने ठाउँ पनि आइपुग्नु लागिसक्यो, यहीँ अगाडि हो। You can see that हो क्या झन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। यहीँ छ, यहाँभित्र जाने, त्यहाँभित्र चाहिँ देखाउनु पाउन देखाउँछु सकेसम्म मिलेसम्म। सो भित्र जाऊँ है त। अब यो चाहिँ बत्तीको पैसा बुझाउने ठाउँ है। लु फाइनल्ली अब हामी आइपुग्नु लागिसक्यो यता चाहिँ। पछाडि चाहिँ एउटा दाइ अनन्दरी बसिरहनु भएको छ, दाइ नि पैसा बुझाउन आउनुभएको होला, अगाडि पनि आउनुभएको छ, त्यहाँदेखि त्यही त होला होइन। अनि एकचोटि आउने बेला त लास्ट भिड थियो कि यहाँनिर के। सो आज चाहिँ त्यति साह्रो रहेनछ, साइकल यहीँ राखिदिउँ है। सो अब हामी मास्क लगाएर रेडी भइसक्यौँ है जानको लागि। दुईजना मात्रै रहेछ, केही छैन, चाँडो चाँडो हुने भयो। अब जान पाउने कि नपाउने। यतातिर नि मान्छेहरू छन् है, बत्ती पैसै बुझाउन आएको होला होला। सो अब हामी चाहिँ बत्तीको पैसा बुझाएर आइसक्यौँ होइन, अब फर्किने होइन। मैले यहाँनिर एउटा अलि के भन्छ मन्दिरहरू जस्तो देखेको थिएँ, हेरौँ त्यहाँ जान पाउँछ कि नै। तर मान्छे पनि बसेको थियो कि अस्ति नै आउने बेला, अनि त्यहाँ चाहिँ मास्क लगाएर जानुपर्छ नि त, बाटोमा नलगाए नि त्यहाँको गार्डहरूले दिन्न नि त। सो त्यसैले हामीले त्यहाँ चाहिँ मास्क लगाइदिएको, नत्र भए लगाएको थिएनौँ हो कि आज। अब फेरि फुकाल्ने छैन। मेरो मोबाइल चाहिँ अलि ओभर हिट पनि भयो, यो हिटिङको नोटिफिकेसन त आएन भयो नि, मोबाइल चाहिँ अक्खै तातेर रहेछ, अलिक घाममा यसरी तताएर हिँडेर नि होला। अनि यो चाहिँ हाम्रो के भन्छ वडा कार्यालय जस्तो लाग्यो। अनि यहाँ चाहिँ मन्दिर जस्तो छ क्या, ए मान्छेहरू नि हुन्छ होइन। यहाँ चाहिँ अब कुनै ऊ होला नि त, केही बस्ने ठाउँहरू जस्तो, मलाई त थाहा छैन होइन, भित्र नि गएन। अनि त्यहाँ बाजेहरू बुढो बुढो मान्छेहरू बसेछ। एक प्रकारले हेर्दाखेरि अलि कस्तो हो जस्तो पनि लागिरहेको क्या, बुढो बुढो मान्छे मात्रै बसेको देखेर वृद्ध आश्रम हो कि भन्छ नि त्यस्तो पनि लागिरहेको होइन। अब जे भयो नि केही छैन, अब घरतिर चल्दिनँ। भित्र जानु मन थियो, अस्ति नै आएको, त्यहाँ पुगेर म फर्किएको क्या। भित्र अनि अलि कस्तो लाग्यो कि जानु, केही छैन है। अब घरतिर लाग्ने हो। यतातिर फेरि चौतारामा अब शीतलमा बस्दै हुनुहुन्छ होला केही दाई बुवा आमाहरू, म नारी ठुला दाईहरू पनि क्यारम बोर्ड खेल्दै हुनुहुन्थ्यो। ठुला बडा मान्छेहरूलाई हल्का सम्मान दिउँ न आज। 3 महिनापछि चाहिँ अनि एकैचोटि बत्ती पैसा बुझाउन आएको हामी चाहिँ। अनि यो चाहिँ ठ्याक्कै चोक के बिचमा के ठोके छैन, ठोके छैन भनेको पनि मैले त बुझेन राम्रोसँग। ठोक्यो अरे, हामी ठोके छैन, त्यसपछिको पछाडिको वर्ड चाहिँ मैले बुझेन क्या। हाम्रो हात पनि धेरै गलेको अवस्था है। तिर चाहिँ मकै खाने बेला नि भइसक्यो, यो अलि भएर हिँड्छ, तर बोट चाहिँ ठुल्ठुलो भइसकेको रहेछ होइन। म तपाईँहरूलाई देखाउँछु फेरि यतातिर गएन, अलि उता उताको यता हेर्नुहोस्, अलि उतापट्टि गएन, अनि यता नि छ यस्तै खाले, अनि यता नि छ है अलि उता उता। जे होस् चाँडै नै रोपेर रहेछ। अहिलेको सिजनमा चाहिँ कतै घुम्न जानुभयो भने होइन यस्तो अक्खा सिनहरू भेट्नु पाउँछ, किनभने भर्खर यस्तो यस्तो बुट्टाहरू हुन्छ नि त, फुल भर्खर के भन्छ निस्केको कलिला कलिला पातहरू। तपाईँहरू पनि घुम्न जान्छ होला नि कतैतिर होइन, यस्तै जङ्गलको नजिक नजिकै कुनै राम्रा राम्रा ठाउँहरूमा कमेन्ट है। र अनि मैले चाहिँ एउटा टाइमै म्यानेज गर्न सकिरहेन कि, बिहान पनि पढाइ छैन 6 बजीबाट 10 बजीसम्म, अनि बेलुका त्यही छ कति 4 बजीबाट 5 बजीसम्म फिक्स भयो। अनि 4 बजे नै पढ्न जाने भन्नुभएको छ सरले, पुग्नु पऱ्यो अरे उहाँ 4 बजे है। अनि हामी पुगिन्छ।
आउनु पऱ्यो भनेपछि त जानु पऱ्यो नि त। अनि हिजो चाहिँ ढिलो भएर रहेनछ। जस म जाने बेला सर चाहिँ पुगिसक्नु भएको थियो, पढाउन चाहिँ पढाउनु भएको थिएन है। मैयाहरू जिस्काउनुपर्छ। के बिदिङ लजाएको हो, छाता त छेकेछ त, आउनु पऱ्यो नि त। यिनीहरू चाहिँ लजाइराखे होइन, सो पुरै छाता छेकिदिइराखे। अनि झनै निकाल्नु पऱ्यो नि त यस्तो भिडियोहरू। सो फर्स्ट टाइम झनै कुनै केटीहरूलाई हल्का भिडियोमा ल्याइदिन लागेको थिएँ अलि राम्रोसँग, त्यही पनि थोप्रा पनि पायो, थोप्रै नदेखाइदिइराखेँ होइन, केही छैन। बहिनी छाता हान्यो भने आँखा कलेजको भर्खर छुट्टी भएर रहेछ, अझै अरू पनि भेटिन्छ होला। सो हेर्छौँ के हुन्छ है। अनि अब हामी चाहिँ यहाँबाट यसरी टर्न लिन पर्ने हुन्छ, किनभने हाम्रो घर यताबाट जाने हुन्छ। हामी चाहिँ यताबाट आइसक्यौँ होइन, पछाडि चाहिँ एउटा दाइ आउँदै हुनुहुन्थ्यो, अगाडि चाहिँ दुईवटा मैयाहरू गइरहेको थियो, दुईवटा केटीहरू भनौँ न। सो तिनीहरू चाहिँ यो बाटो होइन अर्को बाटो गएर चाहिँ हामी यताबाट आइदिएको, जुन अगाडि अघि आएको बाटो थियो नि त्यो बाटो। यिनीहरू चाहिँ चटपटे ग्याङ होला, उतातिर नि रहेछ। सो यहाँ चाहिँ अनि सबैजना चटपट खान आएको होला है। आज चाहिँ चटपट खाने कार्यक्रम हुन लागिरहेछ तिनीहरू। म उता गएन, आफ्नै सुरमा हिँडिदिएँ। केटीहरू यसरी टाँसेर बस्नुपर्छ है बाइकको पछाडि। यहाँ चाहिँ माछा निकाल्ने कार्यक्रम हुँदैछ, अझै भ्याइएको छैन है। सो गाइज आजलाई यति नै होला, यहीँ एन्ड हुँदैछ जस्तो लागिरहेको मलाई मेरो भिडियो। तपाईँहरूलाई म एउटा रिक्वेस्ट गर्छु है, के भने मेरो चाहिँ थोरै तपाईँहरूको मेरो भिडियो कुनै दुईजनालाई सेयर गरिदिनु, कोही दुईजनालाई सक्नुहुन्छ भने त्योभन्दा बढी, अनि सब्सक्राइब गर्न लगाउनु, अनि फेरि उनीहरूलाई पनि कुनै दुईवटालाई सेयर गरिदिन लगाइदिनु न है। यो चाहिँ मेरो रिक्वेस्ट हजुरहरूको लागि। अब आजलाई यो भन्दै भ्लग यहीँ एन्ड हुँदैछ है गाइज। ल बाई बाई।